चार्ज गर है।
ओके ब्रा, अब हामी चाहिँ कफी खाएर चिया र यहाँ रोटी खाएर जता गरेर काकाहरूकोमा जाने। खै हाम्रो रोटी
कस्तो टाइट रहेछ, टाइट।
तातो तातो यहाँ चाहिँ पुरा राम्रो हुन्छ क्या। मम्मीलाई चाहिँ तर अलिक गाह्रो। ल के हो यस्तो रोटी खाएर जाने। काकाहरूकोमा खाना बनाउनुहुन्छ अरे, सो हामी रोटी मात्र खाएर जाने। हेलो गर्ने एकछिन एकछिन 1 2। एल्सा कहाँ जाने? ल स्कुल जाने छोरी चाहिँ। ओके ओके, हामी चाहिँ कहाँ जानु लाग्छौँ अब भन्नु त?
हामी गोठगाउँ साइना काकालाई भेट्न, हाम्रो साइना काका हुनुहुन्छ।
यहाँ अन्त हाम्रो काका ससुरा चाहिँ गोठगाउँमा हुनुहुन्छ, हामी चाहिँ गएकै छैन। काकीलाई अस्ति बिहेमा चाहिँ भेटायौँ। अब जान लाग्छौँ हामी चाहिँ गोर्खा हुँदै हल्का भाटभटेनी पनि जान्छौँ होला होइन। अब छोरीलाई पनि चुप्पा, हाम्रो चुप्पा गर्ने नि त बेबीलाई ड्याडीसित।
ल
हामी चाहिँ लागेको ढिलो भइसक्यो गाइसहरू। माया बाई बाई।
Bye, Google.
ल जानु, ल गयौँ ल मम्मी, ल जानु जानु जानु। मेरो सानो गयो स्कुल। छोरी बाई बाई। ल जानु जानु। छोरीलाई पुऱ्याएर जाँदैछौँ अब गोठगाउँतिर जाने गाइजहरू। अब है अरू अरू पनि प्यारेन्ट्सहरू भएर हो कि फिल गर्यो होला क्या आज चाहिँ छिटो आयो भनेर।
है होला। अनि बेबी भन्दै थियो त, बेबी भन्दै थियो त।
तल गएर नि बेबी बेबी भन्दै थियो। चाहिँ पेट्रोल हाल्नु लाग्छौँ। ल होइन, फुल पेट्रोल हालेर जाने। हाम्रो होन्डा सोरुम चाहिँ यहाँ छ, यहीँनिर लाउनु लाग्यो पेट्रोल। अहिले 160 हो, बढेको हो अब। 160 लिटर पर लिटर परेछ। अरे बाबा साइडमा हिँड्ने लागेको अब पूर्वतिर जाँदैछ। ल हामी चाहिँ तरर आइपुग्यो। हामी चाहिँ चरी आइपुग्यो। ल हामी चाहिँ अब पूर्वतिर लागेकै। म त कति पछि आएको यता पूर्व त, अब म त कति वर्ष भयो नआएको।
अब त
पुरै धुला मैला रहेछ यता पूर्व लागेपछि।
कान कस्तो ट्याप्प भयो यार।
कस्तो फोहोर क्या हेर्नु न, चाहिँ अलिक सफा गर्नु नि। बुढी खोला, बुढी ब्रिज। के मलामी ल्यायो क्या हो पुरै मान्छे। मान्छे जलाउँदो रहेछ अब पुरा। कस्तो यस्तो ठाउँमा जलाएको। ल हामी चाहिँ यहाँ गोठगाउँ आइपुग्यो। यता भित्र जानुपर्छ हो। सुन्दर रहेछ गोठगाउँ। लाउनु अब के के लगिदिनु, यहीँबाट सपिङ गर्नु पर्यो धरानदेखि नलै। कस्तो धुलो अब, कस्तो धुलो है।
कति मिनटमा आइपुग्यो? 35।
छ वाइ वाइ एक कार्टुन झिक्दिनु न।
हामी चाहिँ सपिङ गर्दैछौँ। अब हेर्नु न,
बिल्ली काकालाई जुस लगाइदिनु
एउटा जुस एउटा चिसो लगिदिनु है, मिक्स जुस। अनि त्यो लास्टै धुलो रहेछ, झ्याउला मजा सबै मैला भएर
बाटो बनाइदिएको स्कुटी लिएर आउने।
जानु लिएर आउनु। र हामी चाहिँ गोर्खा आएर सपिङ गरेर पनि जाँदैछौँ। अब पुरा पुरै तोरीबारी पनि भएछ पुरै यहाँ। अब कस्तो राम्रो तोरी, म त यहाँ फोटो खिच्छु। काका काकाहरू देखि कम झिक्नु। काका हामी आइपुग्यौँ। त्यही काका के गर्दै हुनुहुन्छ?
म यहाँ ब्याट्रीको पानी पो लगाइदिउँ भनेर नि।
ए हजुर काकी आयौँ है। दाउरा पनि कस्तो मजाले बनाउनु भएछ। तपाईँको दाउरा, काकीको दाउरा।
हजुर हजुर, यो हाम्रै हो।
काका अनि यो चाहिँ कसले छरेको?
यो मास्टरको हो कि यो मास्टरको
ए कस्तो मजाले भएको तोरी। तोरी बारीको खिच्नुपर्छ लिन बोक्नु त।
बोक्यो कि काका?
भाग्यमानी हो।
हस् काका भित्रै गयौँ हिँड्न।
ल हुन्छ ल।
कस्तो मजाले तोरी फुलेछ हाम्रो काकाहरूको अगाडि, यस्तो दामी तोरी पनि ठुलो ठुलो क्या यो त। हाम्रो काकाहरूको घर। अन्त धेरै वर्षमा आएको नि त, एकचोटि त आएको। हजुर हजुर हजुर
मामीहरूसँग आउनु भएको
उताभित्र मेरो आगो फुक्ने।
हुन्छ। यहाँ कल।
मलाई चाहिँ ननिकाल्नु।
काकी केही हुँदैन अलिअलि। काकीको यो बारी
ऊ आलुबारी, तोरीहरू,
आलु रोप्नु भएर ऊ पुरै। हजुर काकी उता चाहिँ अरूको?
त्यो पल्लो तोरी त्यहाँदेखि उता चाहिँ अरूको, यता चाहिँ मेरो।
ए ए हजुर
अनि पल्लोपट्टि पनि छ, मुलाहरू रोपेको छु।
हजुर। यहाँ कुखुरा कुखुरा टन्नै रहेछ।
यहाँ कुखुरा थुनेको छु। यो बारीमा बिजाइ गरिदिन्छ नि सब थुनेर।
हजुर कुखुरा त सब्जी त एकछिन राख्दैन है काकी, सब्जीहरू एकैछिन राख्दैन।
हजुर, एकैछिनमा ढुक्क पारिदिन्छ तोरीबारीमा।
खिच्नुपर्छ काकी।
हिजो तराईमा चाहिँ पार्टी हुँदैन
हजुर कति राम्रो क्या तोरी बारी।
अहिले चाहिँ खुबै मजाले फुलिरहेको छ कि मलाई पनि
हजुर
अस्ति पनि अब आज घरै पछि छ।
मजाले रमाइलो।
अब सबैले अहिले हिजो चाहिँ दसैँदेखि यता नै 10वटा किनिसक्यो। ल काम छैन के,
हजुर
हजुर
अब यसो बसिरहेको होइन, यसो कुदेको देख्छ कि अन्त त्यहाँदेखि अब यो म पनि गर्नु पऱ्यो भने किन्यो ल्यायो।
हजुर त्यही त।
त्यहाँदेखि अब त्यही भयो। अनि यसमा यसो घर उज्यालो पनि हुन्छ, यसो घर खर्च पनि चल्छ भनेर ल्याउँछ। ब्याट्रीहरू दुई
हो।
माथि गएको छैन
माथि हिजो जाने नि।
झारेको त हिजो।
रिक्सावाला, म गएको छैन मुखमा हेऱ्यौ न।
ए
के भयो?
कति मान्छे फर्केर गयो आयो।
हात्ती आएर?
यहाँ त बाहिर निस्केको छैन, जङ्गलमा त लरङ बरङ गरेछ, ठाउँ ठाउँ यत्रो यत्रो हिँडेको छ हगेर।
तपाईँले ल्याउनु भयो कि होइन त?
आज ल्याउ ल्याउ
तपाईँले चाहिँ ल्याउनु भएको होइन त? तपाईँले चाहिँ दाउरा ल्याउनु भएको होइन त? कति भारी?
ल्याऊ भरि
एक भारी?
होइन उताबाट आउँछ, भाग्नुपर्छ नि, फेरि सिधै नभाग्नु, कोल्टे कोल्टे।
सिधै भागो भने चाहिँ
सिधैबाट म त 3 पल्ट भेटाएको छु।
उल्टो भाग्दा चाहिँ कसो हो? के न कसरी?
त रुखमा ठोकिँदैन त्यत्रो जिउ,
ए यसो फर्किनु त्यसलाई अप्ठ्यारो हुन्छ।
अनि अप्ठ्यारो हुन्छ।
पुरा कुद्छ हो हात्ती।
आमै यो पुच्छर त दम यस्तो लुकाउँछ पो त, यस्तो कुद्छ कि
हात्ती धेरै कुद्छ
डेन्जर हात्ती।
हाम्रो ससै डेगो हुन्छ हिँड्दा ऊ एकै डेगोमा पुग्छ।
अस्ति भर्खरै माऱ्यो नि यहाँनिर बिरालो।
घरकै होला।
घरकै
हजुर खानु।
खोर्सानी त।
अहिले चाहिँ पुरै मुला रोप्नु भएको रहेछ काकीहरूले, सुँगुरलाई रोप्नु भयो अरे मुला। हामी चाहिँ के गर्नु लाग्छौँ ब्रो, के गर्नु लाग्छौँ?
खोइ फोटो खिच्ने अरे
तोरी बारी रहेछ के सही।
हाम्रो मिस।
हाम्रो मिस्टुले पराल पनि रहेछ गाइस।
हेर्नु कस्तो राम्रो छ हाम्रो काकाहरूको सुन्दर हराइ छ होइन। पछाडि यस्तो दामी तोरी फुल, तोरी बारी। हामी चाहिँ यहाँ पुरा
ए खतरा आएछ।
अरू पनि हाल्नु रहेछ नि त। हामी चाहिँ फोटो खिच्दैछौँ है बुढासँग के अरे ल खिच्दिनँ न फेरि।
पोर्ट्रेट हो यस्तो खिच न
चाहिँ फोटो खिचिसकेँ यो तोरी बारीमा यस्तो मजा आयो। काका काकीसँग खिचौँ ल।
ल।
अनि हेर्नु कस्तो ठुलो तोरी क्या, यत्रो ठुलो ठुलो त देखेको थिइनँ मैले रुख तोरीको। हेर्नु त अस्ति चतरामा त सानो थियो, अब हाम्रो मामाहरूकोमा चाहिँ सानो।
तर अहिले त बढ्यो होला नि।
कहाँ बढ्छ, फुलेपछि बढ्छ।
अनि
हिँड्न अब काकीहरूसँग एकछिन गफ गर्नुपर्छ। गाइस अहिले यसलाई चाहिँ रहर दाल भन्छ होइन, रहरी दाल के हाँ रहर दाल।
हो
यो चाहिँ पहिला हाम्रो माथि घरमा पनि हुन्थ्यो, मटर जस्तै फल्छ क्या, यो चाहिँ यस्तो हुन्छ रुख। यो रुखको दाल तपाईँहरूलाई थाहा छैन नि, यस्तो हुन्छ साथीहरू, यस्तो दामी छ यो। र काका काकीसँग चाहिँ फोटो खिच्नु लाग्छौँ। साइला काका साइली काकी।
छोरी चाहिँ राम्रै छ के साँच्चै फोटो खिच्ने खालको।
काकी कत्रो ठुलो खालको रहेछ के अरे साइना चाहिँ छुट्याए काकी।
अँ
बहिनी अब
हुन्छ काकी, अब सक्यो काका फोटो खिचेको काकीहरूसँग। हजुर ठिकै छ।
फर्स्टे पनि
काकीको यस्तो धेरै काम छ कहाँ।
अब हाम्रो दाजुभाइको कहिले के
अनि
हजुर
भयो भनेदेखि अब खबर गर्नु न।
हुन्छ काका, हजुर हजुर ल गयौँ काका काकी।
यहाँ त माथि।
हस् काकी
ल हुन्छ,
ए ल ल बाई बाई।
बाई।
ल हस् ल अब म पनि अब के
हस् काका, हस् हस् काका। ल काका काकी गयौँ है हामी। काका हस् काका बाई बाई। हामी चाहिँ अब भाटभटेनीतिर लाग्ने। इटरीदेखि यस्तो धुलो उडिरहेछ। भाटभटेनी गएर के लाने दादु?
घरको सामानहरू छ,
घरको सामानहरू पुरै सकिरहेछ नि त, त्यही भएर हामी चाहिँ
धरानको भाटभटेनी चलाइदिइहाल्यो।
त्यही त धरानको भाटभटेनी चलाएर यस्तो भएको छ। मेरो बुढालाई चाहिँ फेरि सामानहरू टन्नै चाहिन्छ। मेन त हाम्रो मेसिनको लागि सामानहरू साबुनहरू लिनु छ।
यहाँ बाहिर पनि
बाहिर मिल्यो भने बाहिर राख्नु न। हामी कहाँ आइपुग्यो?
भाटभटेनी इटरीको भाटभटेनी
भाटभटेनी, इटरीको भाटभटेनी आइपुगेको अवस्था गाइसहरू। हामी चाहिँ सपिङ गरेर जाने हो।
उतापट्टि राम्रो आउँछ।
उयो बनाएन है थ्री
अब लाउने
चस्मा खोल्नु। हामी चाहिँ छोरीलाई केएफसी लानलाई चाहिँ यहाँ जाँदैछौँ। फर्स्टमा केएफसी लिने, त्यसपछि हामी चाहिँ किचन आइटमहरूमा जाने।
पहिला होइन चप्पल, त्यहाँदेखि तल झर्ने क्या लास्टमा ग्रोसरी।
चप्पल अनि ओके पिज्जा खाने हो न है। मेरो अहिले फोटो खिच्ने निस्केपछि। ओके हामी चाहिँ अहिले इटरीको केएफसी आएको छौँ। मेरो हब्बु यहाँ पछाडि हुनुहुन्छ। हामी चाहिँ अहिले केएफसीमा हो, छोरीलाई केएफसी लाने भनेर आएको है। हामी पनि फेरि खानु मन परिहाल्यो क्या, हामी चाहिँ नखाने भनेको थियो नि त, काकीहरूकोमा टन्नै खाना खाएको थियो। सो नखाने भनेको फेरि मनले मानेन क्या, अब्बुले पनि खाम भन्नुभयो। अनि पछाडि हुनुहुन्छ अब्बु चाहिँ। हात धोएर नि म पनि धुने रेडो बुढा त्यो चाहिँ घर लाने नखाने भनेको थियो होइन हामीले।
तिमी अलिक दुब्लायौ अनि यसो
अरे बिला नगर्ने, आफू चाहिँ खानु मन पऱ्यो होला खानु, म कोक नखाने।
खाउ खाउ
छोरीको लागि लिनु आएको, लास्टमा बुढाबुढीले पनि दन्काउने भयो। च्याच हँ
लगिदिनुपर्छ हौ, यत्रो कहाँ खाइसकिन्छ।
डम्मा भरिएर हिँडेको, केएफसी नखाने भनेको फेरि छोरीको लागि बुढाको माया, ड्याडीको माया कति धेरै हौ बुढीलाई भन्दा।
छोरीलाई ड्याडीको प्रिन्सेस भन्छ छोरी,
ड्याडीको प्रिन्सेस, ड्याडीको प्रिन्सेस।
बुढीको त पालो गयो।
नो नो नो, मै हुनुपर्छ। लुगाहरू कस्तो कस्तो छ गाइजहरू भाटभटेनीमा। बेबी गर्लको लागि यहाँ होला त्यो यो त नट भयो, यो त यस्तोवाला त न, यस्तो यस्तोवाला अरे क्या, अलिक सानो।
मैला देख्छ।
त्यो भित्रको हेर्नु त ओरेन्ज।
30 कतिको लगाउँछ छोरीले ल?
खै त्यो त ल टु मच बिग हुन्छ होला ड्याडी। यता त हेर्नु न, साइज छ होला नि। खै एकछिन, कस्तो वाला चप्पल
यो
या बट ठुलो हुन्छ, साइज सोध्नु न। त्यहाँ ब्यागहरू यसो भाटभटेनी। ओ my God. अब न्यु ब्यालेन्सको न्यु एरेबल कहाँ छ? यहाँ ओ को यता आउनु न, हाम्रो जस्तो पनि छ र। यो हाम्रो कति कति छ?
574 18,600।
भो खै हेर्नु त, 18,000 अरे हाम्रो यो जुत्ताको नेपालमा। बुढाबुढीको सेम न्यु ब्यालेन्स। ए यो त कुन हो? अलिक सस्तो रहेछ यो,
धेरै महँगो है यहाँ। यो अर्कै मोडल हो नि त।
पुरानो होला यो त, पुरानो जस्तो लाग्यो त, धेरै लगाएको जस्तो हो, त्यही भएर सस्तो हो कि।
37 37 होइन, हाम्रो 5को लाइनको हो। अनि त्यो तिम्रो एल्साको 7को लाइनको हो।
ए ए हो, यो 5को लाइन।
माथिको
ए ए यिनीहरू
अब 1080p ए 520 पो रहेछ।
कुन
520 महँगो त यहाँ आउँदैन, आउनु महँगो पर्छ त्यो 1080हरू क्या।
अन्त सबैभन्दा महँगो यिनीहरू होला, 18-19 हजार 20,000 है। यिनीहरू चाहिँ नयाँ जस्तो लाग्यो। ए यो त झन् सस्तो रहेछ त यो त, यस्तोवाला।
37 कति होला? ए 500 रहेछ।
5 को पनि कति 12,000 होइन, यो पनि हो नि त। उम्रोको पनि अलिक ब्रान्डेड नै हो। लुजवाला लिउँ त्यस्तो ड्याडी, मेरो बुढालाई फेरि लुजवाला। हेर्नुहोस् गाइजहरू, अहिलेदेखि सेतो प्यान्ट लाउनु मन परेको, तर यो मान्छेले कहिल्यै दिँदैन लाउनु। म्यासर मेरो बुढालाई के के किन्नुपर्छ, छिटो किन्नुहरू के किन्ने? प्रेसर कुकरको लिइहाल्नु त हाम्रो कति लिटरको थाहा छ?
कुन लाने
कुन सस्तो
यो? तर यसको राम्रो होला
एरियालै लाने हो? कति दुइटा कि एउटा?
एउटा लगिराख्नु आज पछि लाने ऊ गर्नु आउँदा। अनि एउटा ऊ पनि 1 केजी लगेर कहिले काहीँ कडा ऊ हुन्छ क्या।
ल लिनु छिटो, एउटा टिप्नु न अब, त्यो पनि हेर्नै पर्छ।
1 केजीको हेऱ्यो।
ड्याडीलाई हक है हक, ड्याडीलाई हक। हो एउटा सामेलाई दिनु ल, वान सामेलाई दिनुहोस् त। यहाँ के छ हेर्नुहोस् त, यता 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 बिग चिकन, यहाँ यहाँ हौ big chicken. Oh happy big chicken भनेको ओपन गर्दा वाउ ह्याप्पी। कसको बिग चिकन हो? ओ my God, big chicken अहिले म्यामसँग खाने। ओके ओके, अहिले म्यामसँग टच नगर्नु, म दिन्छु अहिले, मामाले प्लेटमा दिन्छु। हस् अब यहाँ राख्ने, अहिले दिने प्लेटमा जानुले म्यामसँग पर्दै गर्नुहोस्।
अहिले दिन्छु अहिले। त्यो पढ्दै गर्नु,
किचनको सामानहरू ड्याडीले सबै किचनको
पढ्दै गर्नु अब ल।
यस के के छ हेर्नै पर्ने, नझिक न बाबा, परै लैजाऊ, फुट्छ फेरि। ऊ त्यो खाना तताउने अरे, कोको सब्जी तताउने लिएको अरे ओभनमा।
यो बट्टा हो।
यो सिसाको क्या मम्मी, यो सब्जी तताउने अरे सानो चिटीको। जानुहोस् जानुहोस् जानुहोस्। ओ साथीहरू हेर्नु न, हाम्रो सन्तोषी दिदीले कति धेरै साग ल्याइदिनु भएछ आज चतरादेखि। मैले चाहिँ यहाँ धोइ पनि रहेको छु खाने, अगाडि भाउजूलाई पनि दिएँ। कति धेरै क्या हेर्नु न, यति ठुलो ठुलो साग, डुकु पनि पो छ त यहाँ, पहाडको जस्तो क्या, डुकु साग जस्तो पनि रहेछ। अनि धन्यवाद हाम्रो सन्तोषी दिदीलाई। अनि मेरो अब्बुले चाहिँ आज लिएर आएको सामानहरू के के गर्दै हुनुहुन्छ, के गर्नुभएको भयो?
स्टिकरहरू पाएको है।
स्टिकर पिलर हो, के के ल्याउनु भएको छ हेर्नु न। यिनीहरू चाहिँ सब फ्यालिदिने अरे पुरानोहरू। खै के के छ पुरानोहरू ल्याउँदै।
यहाँ सबै पुरानो
अहिले युज हुने सामानहरू पनि फ्याल्छ क्या, यस्तो छ मेरो बुढा त,
दुलो परेको छ त्यो जाली, त्यो स्ट्रेनर।
सब फ्याल्ने अरे नि। धनी मान्छे नि त मेरो बुढा त, त्यस्तो दुःख गरेर पैसा कमाउँछ, फेरि पैसा भनेको एउटा चिन्दैन,
होइन, घरमा चाहिने त ल्याउनु पऱ्यो नि त नि।
त्यही भएर मनी वेस्ट गर्छ। यो पनि त अस्ति किनेको थियो दुइटा, फेरि हेर्नु न ओभनमा तताउने।
त्यो लक सिस्टम भन्छ।
के भन्छ बुढा? बुढीले धेरै माया पाएर के भन्छ भनिदिनुहोस् त।
नुहाउने नुहाउने धेरै ल्याङल्याङ गर्छ, न्यु खोज्छ।
कहिले नु खोजे
अघि भाटभटेनी
पछि नि म। यहाँ हामी चाहिँ हाम्रो सुँगुरलाई चारो बनाउँदैछौँ साथीहरू। भात पकाइदियो पर्दैन, भात पकाएको जसरी बनाएर दिनुपर्छ, त्यही भएर सुँगुर ठुलो हुन्छ, बढ्छ।
दौरा लाउनु पर्दैन होला है।
यस्तो आएको ताप्नु मजा आउँछ।
एउटा मात्र भएछ।
दाउरा नहाल्नु न, अब छ तिनवटा छ।
होइन, बाहिर यसो राख्ने क्या
कस्तो मजा लागेको बल्दैछ नि। अनि यस्तो आगो ताप्दै बस्ने, मलाई चिसो लागिरहेको छ।
सोको लागि
मेरो बुढालाई चाहिँ दाउरा फेरि यति हाल्नुपर्छ। यो मान्छे त साह्रै बेमानी।
नुहाउनु पर्ने हो भोलि।
न भोलि नुहाउनु, चिसो लाग्छ, चिसो लाग्छ। ल मेरो खुट्टा कति धेरै फुलेछ मेरो बुढाको कपाल त साथी।
त्यो उयो छुँदै मेरो कपाल चाहिँ नछुव न
के छु यो त सफा हो, यो त एकदम सफा हो।
भोलि तन्ना
हामी चाहिँ सुँगुरको चारो बनाउँदैछौँ बुढाबुढी भएर साथीहरू।
पाक्छ अब यो।
मेरो हालत त्यस्तो छ, चोरी जाँदा लास्टै जाऊ।
साह्रै अल्छी लाग्छ आजभोलि।
अनि यत्रो मोटाएको छ नि अल्छी हुँदैन, पहिला कस्तो एक्टिभ थिएँ।
अब भोलि बिहान उठेर कुद्नु त।
म कुद्दिनँ आज साथीहरू, म के खान्छु थाहा छ, साग मात्रै खाने।
आज 10 बजी सुत्ने,
बाबा छोरी सुत्नु न हो, मेरो त 12 बजेपछि मात्रै निद्रा लाग्छ, 12 बजेपछि मात्रै निद्रा लाग्छ।
4 बजी उठाउँछु भोलि। ठिकै छ न, बिहान छिटो उठाउँछु नि त। 3 1 4 हान्नु पर्ने,
सुँगुरलाई यस्तो मिठो बनाएर दिनुपर्छ, अनि पो बढ्छ त सुँगुर।
3 र अलिकति हाल्यो।
यत्रो 150 केजीको हुन्छ। अब
म्याम जानुभयो?
जानु भएको छैन। ल आजको हाम्रो डिनर चाहिँ रेडी भयो। बुढा र म त अघि पनि केएफसी खाएर आएको छौँ है। र पनि मेरो अब्बुले चाहिँ यति धेरै खानु लानु भएको छ। यहाँ दाल जस्तो यमी छ, सोप हालेको दाल, यहाँ छ साग, यति चुली साग, अनि यहाँ पोर्क, यहाँ टमाटरको अचार, राइस पनि यति खानु लाग्नु भएको छ। यति खाएर पनि नमोटाउने मान्छे मेरो बुढा। मलाई चाहिँ अति रिस उठ्यो, त्यही भएर म चाहिँ यति साग मात्रै खानु लाग्छु। फेरि म साग खानै नसक्ने मान्छे, राइस नखाने साग खाने, साग खाएर घट्नु पऱ्यो भनेर गर्नु लाग्छु होइन। अब यति खायो भने त म त 100 केजी त 2 हप्तामै पुग्छु होला अब। अन्त चाहिँ नमोटाउनुको राज के हो भनिदिनुहोस् त।
मोटै रहेछु त, त्यो तिमीलाई त्यस्तो लाग्यो।
मोटाउनु भएको छैन कि? मोटाउनु भएको छैन कि? तपाईँ त क्या भाइ त यहाँ आउनुहोस् न कि।
खानुपर्छ
ल खानुहोस् त, हेर्छु। मेरो बुढाले यस्तो मजाले खान्छ गाइस।
साग खाँदैन।
मेरो अब चाहिँ साँच्ची साग खाएरै घटेको भन्नुपर्दामा यति साग। अनि यो पनि हिजोको सब्जी पनि खानु लाग्नु भएको छैन त, कति चाहिँ खानु भएको छ। पानी चाहिँ डह्रो खान्छु होला म, कति तिर्खा लाग्यो, प्याज खाऊँ अब। आजको मेरो खाना त यस्तो छ साथीहरू, यहाँ हेर्नुहोस् कति माया लाग्दो छु म। 2-4 दिन चाहिँ यस्तो ट्राई गर्छु क्या, साग मात्र खाएर कस्तो हुँदो रहेछ बुढा, होइन?
हेर्नुपर्छ।
मेरो बुढा त कस्तो मजाले खानुहुन्छ, खाइदिनुहोस् त गम्म लाएर। साग त लास्टै मनपर्ने तपाईँलाई सानैदेखि। मलाई साग त खान पनि नपऱ्यो भने जस्तो। मासु पनि यस्तो दामी छ, अलिक चपाएर खाने है, भरे भोलि अर्केला नि त्यहाँदेखि मुनि मुखमा होइन मुनि तुलुङ्गा झुन्डेला नि। ल म पनि खाएँ, प्याज पनि खान्छु।